नमस्कार, म डाक्टर प्रकाश पौडेल। स्पाइन सम्बन्धी प्रब्लम भयो भने कति बेला सकेसम्म चाँडो र तुरुन्तै स्पाइन स्पेसलिस्टलाई भेटिहाल्नुपर्छ, तपाईँहरूले चेकअप गरिहाल्नुपर्छ। त्यस्ता लक्षणहरूको बारेमा कुरा गर्न गइरहेछौँ, किनभने स्पाइनको प्रब्लमहरू धेरै नै कमन छ। घाँटी दुख्ने, ढाड दुख्ने समस्याहरू, लगभग ढाड दुख्ने समस्या चाहिँ तपाईँको 80% मान्छेहरूमा भइरहेको छ भने घाँटी दुख्ने समस्या लगभग 65देखि 68% मान्छेहरूमा भइरहेको छ। तर सबै ढाड दुखाइ, सबै घाँटी दुख्ने समस्या चाहिँ नि इमर्जेन्सी हुँदैन, डरलाग्दो कारणले गर्दा हुँदैन। तर केही लक्षणहरू हुन्छ जसले त्यो ढाड दुखाइ या चाहिँ त्यो घाँटी दुखाइ भित्र नसा च्यापिएर या कुनै अरू कुनै समस्याले गर्दाखेरि त्यो लक्षणको रूपमा बाहिर आएको हुन्छ। त्यस्तो बेलामा तुरुन्त जतिसक्दो चाँडो हामीले त्यो कारणहरू पत्ता लगाएर त्यसको निदान गरेर चाँडोभन्दा चाँडो त्यसको ट्रिटमेन्ट गऱ्यौँ भने डिसेबिलिटी हुनबाट हामी बचाउन सक्छौँ। जस्तै घाँटी दुख्छ, झमझम गर्छ र त्यो दुखाइ हाततिर सर्दै आउँछ, जसलाई हामी रेडिकुलर पेन भन्छौँ। त्यस्तै ढाड दुख्छ, साथसाथै ढाडको दुखाइ खुट्टातिर पनि सरेर जान्छ भने त्यो अवस्थामा चाहिँ हामीले नसा च्यापेको हुनसक्छ कि भन्ने हाम्रो डायग्नोसिस हुनसक्छ। त्यस्तो बेलामा तुरुन्त सम्पर्क गर्नुपर्छ। अर्को कुरा, घाँटी दुख्यो, ढाड दुख्यो, हातहरू खुट्टाहरू अलि लुलो भए जस्तो लाग्यो या लाटो भए जस्तो लाग्यो भने पनि हामीले तुरुन्त सम्पर्क गर्नुपर्छ। तेस्रो भनेको ढाड दुखाइको क्रममा या कुनै पनि स्पाइन सम्बन्धी प्रब्लम भएको छ र त्यस सँगसँगै दिसा पिसाबमा केही समस्या देखिएको जस्तो भयो, जस्तै पिसाब सल्ल नखुल्ने, रोकिएको जस्तो हुने या चाहिँ दिशा गर्दा अप्ठ्यारो भएको जस्तो अवस्थामा पनि तुरन्त सम्पर्क राख्नुपर्छ। त्यस्तै कहिलेकाहीँ के हुन्छ भने तपाईँको चाहिने दिशा गर्ने ठाउँको वरिपरि हामीले वाइप गर्दाखेरि या धुँदाखेरि त्यहाँ लाटोपनको महसुस भयो भने पनि त्यसलाई तुरुन्तै सम्पर्क गर्नुपर्छ, जुन एउटा इमर्जेन्सी कन्डिसन पनि मान्छौँ हामी, त्यसलाई हामी स्याडल एनेस्थेसिया भन्छौँ इङ्ग्लिसमा। र अर्को भनेको जस्तो तपाईँको ढाड पनि दुखिरहेछ, त्यसपछि घाँटी पनि दुखिरहेछ र यदि तपाईँलाई कुनै पनि इन्फेक्सनको सिम्टम छ भने, जस्तो अघिल्लो भिडियोमा हामीले पनि यो टिबीको कुराहरू गरेका थियौँ, त्यस्तो तपाईँलाई पिसाब पोल्ने छ, पिसाबको इन्फेक्सन छ, रुगाखोकी लागिरहेको छ, ज्वरो आएको अवस्थामा ढाड पनि दुखेको छ या घाँटी पनि दुखेको छ भने इन्फेक्सनको कारणले हुनसक्छ। त्यस्तो बेलामा पनि तुरुन्तै हामीले सम्पर्क गर्नुपर्छ। ढाड घाँटी दुख्नुभन्दा अगाडि चोटपटक लागेको छ, जुन सामान्य चोटपटक पनि हुनसक्छ, चोटपटक लागेको अवस्था छ भने पनि हामीले तुरुन्त सम्पर्क गर्नुपर्छ। त्यस्तै अर्को भनेको यो इम्युनो कम्प्रोमाइज स्टेट भन्छौँ कि हामी, जस्तै बिरामीहरू चाहिँ जस्तै कसैले लामो समयसम्म यो स्टेरोइड भन्ने औषधि खानु भएको छ, अब अहिले यो किडनीको प्रब्लमहरू धेरै छ, ट्रान्सप्लान्ट भइरहेको हुन्छ, रेनल ट्रान्सप्लान्ट भइरहेको हुन्छ, त्यस्तो बिरामीहरूले इम्युनो सप्रेसन को लागि औषधि खानुहुन्छ, त्यसले शरीरको इम्युनो कम्प्रोमाइज गरेको हुन्छ, त्यस्तो अवस्थामा पनि हामीले तुरन्त सम्पर्क राख्नुपर्छ। त्यस्तै अर्को यो क्यान्सरको बिरामीहरू, कुनै पनि क्यान्सरको बिरामीहरू हुनुहुन्छ र यदि उहाँहरूलाई पहिलोचोटि घाँटी या ढाड दुखेको छ भने त्यो अन्त शरीरको अरू भागमा भएको क्यान्सर फैलिएर स्पाइनमा या स्पाइनल कर्डमा पुगेको हुनसक्छ। त्यही भएर हिस्ट्री अफ क्यान्सरमा पहिलोचोटि ढाड दुख्ने या घाँटी दुख्ने समस्या छ भने त्यस्तो बेलामा तुरुन्त स्पाइन स्पेसलिस्टलाई भेट्नुपर्छ तपाईँहरूले।